हेलो साथीहरू, नमस्ते। म याम मल्ल, तपाईहरू हेर्दै हुनुहुन्छ सक्सेस स्टेप टेक्निकल च्यानल। म तपाईहरूलाई सधैँ नयाँ नयाँ प्रविधिहरूसँग परिचित गराउँदछु। मैले अनलाइन मार्केटिङ, अनलाइन बिजनेस साथै अनलाइनमा नै एक्टिभ इन्कम अनि प्यासिभ इन्कम कसरी जेनेरेट गर्न सकिन्छ भन्ने विषयमा बताउँदै आइरहेको छु। आज म तपाईहरूलाई एउटा picoworker.com को बारेमा बताउनेछु। त्यसमा तपाईहरूले छोटा छोटा काम गरेर पैसा कमाउन सक्नुहुन्छ। जस्तै कुनै ब्लगहरूमा कमेन्ट गरेर, कुनै ब्लगहरू वेबसाइटहरू भिजिट गरेर, कुनै वेबसाइटमा भएका एडभर्टाइजहरूलाई क्लिक गरेर, अनि कुनै एपहरू मोबाइलमा डाउनलोड गरेर, कुनै त्यो एकाउन्ट साइन अप गरेर, अनि कुनै चिजहरू गेमहरू डाउनलोड गरेर त्यहाँ चाहिँ 100 अथवा 1000 कोइन्सहरू अर्न गरेर तपाईले राखिदिनु भयो भने त्यहाँबाट तपाईले पैसा पाउनुहुन्छ। जुनको विषयमा मैले कुरा गरिरहेको छु यो picoworker.com भन्ने यो इन्टरनेसनल हो, युएसमा बेस छ, युएस डलरमा पे गर्छ, पेमेन्ट तपाईलाई पेपालको माध्यमबाट पठाउँछ। यो चाहिँ जोसँग ल्यापटप छैन, मोबाइल एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ, इन्टरनेट चलाउनुहुन्छ, उहाँहरूको लागि उपयोगी हुनेछ। किनभने यो ल्यापटपमा कुनै एप डाउनलोड गर्न मिल्दैन, अनि कुनै गेम डाउनलोड गर्न मिल्दैन, साइन अप गरेर अनि त्यहाँ कोइन्सहरू अर्न गर्न मिल्दैन। त्यसै कारणले यो चाहिँ जो जतिजना हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरू फेसबुकमा लिप्त हुनुहुन्छ, त्यहाँ कुनै फाइदाजनक कामहरू हुँदैन र पनि उहाँ त्यसमा चाहिँ लिप्त भइरहनु भएको छ। तर त्यो समयलाई युटिलाइज गरेर अनि यहाँ यो picoworker.com मा तपाईहरूले चाहिँ अवश्य पैसा अर्न गर्नुहुनेछ भन्ने मैले विश्वास गर्छु। आउनुहोस्, म पहिला ल्यापटपमा देखाउँछु, अन्तिममा गएर म तपाईहरूलाई मोबाइलमा पनि देखाउनेछु कसरी यसमा हामीले काम गर्न सकिन्छ, कसरी हामीले चाहिँ पैसा कमाउन सकिन्छ।
अब हामी एउटा नयाँ ब्राउजर खोल्नेछौँ। मैले तपाईहरूलाई अघि भने picoworkers.com को बारेमा म तपाईहरूलाई बताउँछु भनेको थिएँ। यो पेज खोलिसकेको छ। यहाँ हामीले हेर्न सक्छौँ वर्कर्स इन रियल टाइम भनेर लेखेको छ। यो समयमा को कोले काम गर्नुभएछ भनेर हामीले यहाँ हेर्न सक्छौँ। यहाँ रुकु नेपालबाट हुनुहुन्छ, यो $38 कमाउनु भएको छ, 876वटा टास्क गरिसक्नु भएको छ। यहाँ पनि यो हङ्ग्रीबाट काम गर्नुभएको रहेछ, नेपालबाट पनि अहिले धेरैले काम गर्नुभएको छ। यहाँ नेपाल, यहाँ नेपाल, यहाँ नेपाल, यहाँ नेपाल, यो यतिजनाले काम गर्नुभएको छ। अब यसको बारेमा भन्नुपर्दा हामीहरूले धेरै क्रस चेक गरेर यो साइट कस्तो छ, यसले पैसा दिन्छ कि दिन्न, यसले यो कसरी चल्छ, यसको बारेमा म यहाँ साइन अप गर्दै म तपाईहरूलाई भन्दै गर्छु। यहाँ हामी साइन अपमा जान्छौँ। सबभन्दा पहिला यहाँ चाहिँ मैले यहाँ मनबहादुर लेखिदिन्छु, मन मल्ल लेखेँ। अनि इमेल पनि मैले त्यस्तै बनाएको छु, MAN MALL मनमल्ल950@gmail.com। Password चाहिँ फुलबारी 1 राख्छु। अनि कन्ट्री रेसिडेन्स भनेपछि नेपाल राख्नुपर्छ, ए नेपाल। यहाँ सबभन्दा माथि पढ्नुपर्ने साइन अप गर्ने बेलामा very important please read carefully भनेको छ। Only one account per person भनेपछि एउटा मात्रै एकाउन्ट एउटा मान्छेसित हुनेछ। युज your real name भनेको छ, आफ्नो रियल नाम जे हो त्यही राख्नुपर्छ। Your name and country can not be change later भनेको छ, यो पछाडि गएर तपाईँको नाम र कन्ट्री चेन्जै हुन्न, यो जस्तो छ यस्तैमै काम गर्नुपर्छ।
We will verify your identity before sending your earning भनेको तपाईँले जब काम गर्नुहुन्छ त्यो $5 पुगे पछाडि यसले तपाईँले दिएको एड्रेसमा पैसा पठाउँछ, त्योभन्दा पहिला हामीहरूले चेक गर्छौँ भनेर नि भनेको छ। यहाँ चाहिँ सेक्योर your account भनेको छ, सेक्युरिटी क्वेसन मागेको छ। सेक्युरिटी क्वेसनमा यहाँ के लेख्ने तपाईँले लेख्न सक्नुहुन्छ। मैले यहाँ के लेखौँ भनेपछि what is your father name लेखेँ। यहाँ मैले लाल मल्ल लेखेँ, मेरो बाबाको नाम। अब यहाँ मैले यो मन मल्ल भन्ने बनाएको छु, त्यही भएर मन 950, यो मेरो इमेलको लास्टमा 950 भएको कारणले सबैमा 950 राखिदिन्छु। यो के अरे प्रोफाइल पेजको टाइटलमा के हो त भनेर बिजनेसम्यान हो कि मान्छे हायर गर्ने हो कि काम गर्ने हो कि के हो भनेर अनि यो पेज टाइटल बनाएको छ, प्रोफाइल पेज टाइटल। यहाँ चाहिँ फ्रिलेन्सर लेखौँ, तपाईँहरूले पनि यही लेख्न सक्नुहुन्छ, फ्रिलेन्सर। अनि एबाउट मी भनेपछि यसमा पनि फ्रिलेन्सर भने पछाडि हामी काम गर्ने मान्छे भनेर है, लेन्सर। अब हामी चाहिँ यसमा गएर क्रिएट एकाउन्ट गऱ्यौँ भने यी एकाउन्ट क्रिएट भइसक्यो। यो एकाउन्ट हेज बिन क्रिएटेड भनेर आयो। अनि we credit you with $0.75 मा हाम्रो लगभग यो कति हुन्छ भने पछाडि एक डलरको 100 हुन्छ भनेपछि लगभग 75 रुपियाँ लगाइदिउँ। हाम्रो नेपाली 75 रुपियाँ हाम्रो खातामा आइसकेको छ। यहाँ the verification email was sent to manmalla@gmail.com पठाइसकेको छ भनेको छ। यसलाई चाहिँ it can take up to 5 minute for email to arrive Gmail याहुमा आउनको लागि 5 मिनटसम्म लाग्न सक्छ भनेर नि यहाँ भनेको छ। हामी चेक गरौँ त्यो इमेल आयो कि आएन। gmail.com यहाँ लेखे पनि त्यस्तो आउन धेरै टाइम लाग्दैन। यी यहाँ आइसकेको छ। यहाँ हामीहरूले चाहिँ यो खोलिसक्यौँ। यी अब हाम्रो खातामा ब्यालेन्स चाहिँ $0.75 भइसकेको छ। अहिले म यो कसरी झिक्ने भन्ने पनि सिकाउँछु। यो हामी यदि ओनर हुन्थ्यौँ भने पछाडि यहाँ अनगोइङ my ongoing जब भनेर नै लेखेको छ। यहाँ स्मल टास्कहरूको बारेमा यहाँ छ। स्मल गर्ने भन्ने पछाडि यहाँ क्लिक गर्नु पर्यो। यहाँ नयाँ भएको भएर नदिएको होला। जब स्मल जब यहाँ रहेछ नि। ए स्मल जब अब मैले अघि नै भनिसकेको थिएँ कि यो फर्म साइन अप गर्न $0.08 दिन्छ। यसमा पनि 25चोटि गर्नुपर्ने, साइन अप गर्नुपर्ने, यहाँ 22चोटि भइसकेको छ। यी अघि भनेको थिएँ वेबसाइट भिजिट भनेर अनि भनेको छ। तपाईँहरूलाई लाग्न सक्छ यो वेबसाइट भिजिटको पनि पैसा आउँछ र भनेर अनि यो फेक होला भनेको जस्तो लाग्न सक्छ। मैले अघि नै पनि देखाएँ त्यहाँ कति मान्छेले काम गरिरहेका छन्। यी यहाँ धेरै website visit and one click, यो वान क्लिकको मतलब के हो त भने पछाडि म यहाँ तपाईँलाई देखाउँछु। google.com/AdSense खुल्दासम्म हामी यतै हेरिराखौँ। यी Facebook page like a page भनेको छ। यहाँ भित्र गएर अर्कै पेज लाइक गर्न पर्ने हुन्छ। यहाँ चाहिँ म मेरो एकाउन्ट एडसेन्स एकाउन्ट लगइन गर्छु। यो चाहिँ किन उ गरेको हुन्छ त भने पछाडि एडसेन्स एकाउन्ट के हो भने पछाडि malla950@gmail.com। यो एडसेन्स एकाउन्ट के हो त भनेपछि यो एडसेन्स एकाउन्टले ऊ हालिदिन्छ, हामीहरूको एडभर्टाइज हालिदिन्छ। अनि यो एडभर्टाइज जसले पैसा कमाउँछ त्यसले एडसेन्स एकाउन्ट क्लिक गर्छ, जसले विज्ञापन गर्छ त्यसले चाहिँ एडवर्ड एकाउन्ट क्लिक गर्छ।
एडसेन्स एकाउन्ट
यो हेर्नुहोस्, यहाँ मेरो कुनै च्यानलहरू पनि छैन, केही पनि छैन, र पनि यी यहाँ यो सिपिसी 0.7 भनेको छ। यो सिपिसी भनेको चाहिँ कोस्ट पर क्लिक, एक क्लिक गरेको चाहिँ यति आउँछ। ल हेर्नुहोस्, 5वटा क्लिक भएको छ मेरो, यी जम्मा 38वटा भ्यू भएको छ र पनि यी $9.9 मेरो खातामा जम्मा भयो। भने पछाडि 38वटा मान्छेले पेज हेरिदियो भने यी पेज भ्युज 38 लेखेको छ, 5 क्लिक भने पछाडि यति मान्छेले हेर्दा बेला यो कहाँकोले हेऱ्यो त भनेर नि हामीहरूले हेर्न सक्छौँ। यो सबै नेपालकैले हेरेको छ, फेरि त्यो अरू ठाउँकोले हेरेको पनि होइन, केही पनि होइन, नेपालकोले मात्रै जम्मा 38जना, त्यही पनि जो जो मलाई चिन्नुभएको छ उहाँले मात्रै हेर्नुभएको। अहिले नेट साह्रै स्लो भएको भएर ए $11 भइसकेछ। यहाँ हेर्नुहोस् है, यी साइट भनेको emlaundry.com.mp भन्ने, यो चाहिँ म म्याग्दी लन्ड्री एन्ड पेस्ट कन्ट्रोलमा काम गरिरहेको छु। अहिले चाहिँ यहाँको एउटा ओनर अनि चेयरम्यान जस्तो भएर नि काम गरिरहेको छु। त्यही भएर हामीले यसकै साइट बनाएका थियौँ। यसमा पनि जम्मा पेज भ्यू 38 छ अनि 5 क्लिक छ। यसमा यो $9 आयो, $2 फेरि यो सिपिसी भन्ने यो आयो, आरपिएम भन्ने यो आयो। यो आरपिएम भनेको चाहिँ रेभेन्यू पर थाउजन्ड हो रे, यो एम थाउजन्ड यो पछाडि सिकाउँला। यो चाहिँ सिपिसी भनेको चाहिँ कोस्ट पर क्लिक भन्ने हो। यस्तो गरेर यति पैसा आयो भने पछाडि यिनीहरूले त यहाँ गएर चेक गर्ने, visit website, check post plus click 1 भनेर नि भनेको छ। अनि यिनीहरूले त 2 पैसा पनि दिँदो रहेछ, 1 पैसा पनि नदिने भने पछाडि यति गर्दा त यिनीहरूलाई त धेरै पैसा धेरै आउँदो रहेछ त। त्यही भएको कारणले यो गरेको पनि पैसा पाइन्छ। यी हेर्नुहोस्, यी क्याम TV sign up plus 100 coins earn गरिस् भने तँलाई म $0.14 दिन्छु भनेर भन्छ। यो चाहिँ स्मल टास्क भयो।
अब म तपाईहरुलाई अनगोइङ जबको बारेमा बताउँछु अनि अरू फिचरहरूको बारेमा पनि बताउँछु। यहाँ हामीले हेरौँ, यदि हामीहरू चाहिँ इम्प्लोइ हौँ भने पछाडि हामीहरूले यहाँ इम्प्लोयर भनेको चाहिँ काम दिने मान्छे, काम दिने यो picoworker.com चाहिँ काम दिने भनेको हामीहरूको वेबसाइट छ भने पछाडि ल यसमा भिजिट गर, यस्तो तरिकाले तैँले यस्तो गर्नुपर्छ, म तँलाई यति डलर दिन्छु भनेर भन्ने। वर्करले फेरि त्यो यो इम्प्लोयरले जे जे भन्छ त्यही त्यही गर्ने हो। अब म तपाईँहरूलाई स्मल टास्कको बारेमा अघि नै भनिसकेँ, अनगोइङ जबको बारेमा म भन्दैछु। यो अनगोइङ जब भने पछाडि यो हामीहरूले चाहिँ पाउँदो रहन्छ डाइरेक्ट, यो इम्प्लोयरको उस बिना के अरे रिफरल बिना हामीहरूले पाउँदो रहन्छ। यहाँ चाहिँ नयाँ रिफर छ, रिफरल छ, यसलाई चाहिँ हामीले क्लिक गर्छौँ। त्यहाँ पछाडि बल्ल हामीहरूले चाहिँ यो जब पाउँछौँ। यो जब कस्तो छ भने पछाडि अघिको जम्मा 0.02 पैसा थियो भने पछाडि यहाँ 0.24 डलर, यो 35 पैसा डलर, 35 सेन्ट भन्छ। यो चाहिँ 0.08 डलर, यो चाहिँ 0.10 डलर, यो यस्तो गरेर यो दिनदिनैको काम हो। दिनदिनै यस्तै 15-20 मिनट, 15-20 मिनट, 5 मिनट, 10 मिनट गर्ने काम हो। यो पनि यस्तो महिनाभरिको हुँदैन। तपाईहरुलाई त्यस्तो महिनाभरिकै काम चाहियो भने पनि तपाईहरुले कमेन्टमा मलाई भन्नुहोस्, म तपाईहरुलाई महिनाभरि वर्षभरि कुनै पनि देशको काम, कुनै पनि देशको कम्पनीमा गर्ने काम म तपाईहरुलाई त्यसको बारेमा पनि म भिडियो बनाएर नि तपाईहरुको बिचमा ल्याउनेछु। अब म तपाईलाई बताउँछु अब यसमाको पैसा चाहिँ कसरी निकाल्ने त भनेर। यसमाको पैसा निकाल्दा यहाँ विथड्रोमा जानुपर्छ। विथड्रोमा गयो भने please place a new withdrawal request भनेछ। यहाँ हामीले चाहिँ विथड्रोल रिक्वेस्ट हाल्नुपर्छ। यहाँ चाहिँ के भनेको छ त भने पछाडि यो 5 रुपियाँ भए पछाडि मात्रै हामीहरूले चाहिँ यो पैसा झिक्न पाउँछौँ, नत्र भने पैसा झिक्न पाउन्न। यहाँ हामीहरूको ब्याङ्क डिटेलहरू हाल्न पाउन्न। हामीसित पेपल एकाउन्टहरू छ भने त्यसबाट पनि आउन सक्छ। हामीहरूको डाइरेक्ट ब्याङ्क यसमा लिङ्क पनि गर्न सक्छौँ। यहाँ के लेखेको छ त भनेपछि withdrawal are process within 10 days of placing request भनेको छ। यो चाहिँ यो 10 दिनमा, 10 दिनभित्रमा चाहिँ यो हामीहरूले अहिले रिक्वेस्ट गऱ्यो भने 10 दिनभित्रमा चाहिँ अप्रुभ हुनसक्छ, किनभने अझ 14वटा यो विथड्रोल रिक्वेस्टहरू अप्रुभ भएको छ। यो एकैचोटि थुप्रैजनाको हुन्न, त्यही पनि यहाँ चाहिँ $5 भयो भने बल्ल हामीहरूले त्यो विथड्रोल रिक्वेस्ट गर्न सक्छौँ। हुन्छ, आजलाई यो भिडियो चाहिँ यति नै। अब म तपाईँहरूलाई मोबाइलमा लिएर जान चाहन्छु। हुन्छ, तपाईँहरू मोबाइलमा हेर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यदि राम्रो लागेन भने डिसलाइक गर्नुहोस्। यदि यस्तै तपाईँलाई इन्कम जेनेरेटर भिडियोहरू अझ चाहिन्छ भने कमेन्टमा लेख्नुहोस् कस्तो टाइपको काम गर्न चाहनुहुन्छ। अहिले धेरै कामहरू खुलिरहेका छ। तपाईँहरू हिँड्दै हुनुहुन्छ, तपाईँले मोबाइल छ हातमा, फोटो खिच्दै हिँड्नुभयो भने त्यो फोटो पनि तपाईँले अपलोड गर्नुभयो भने तपाईँलाई त्यसको पनि पैसा मिल्छ। त्यो साइटहरूको बारेमा पनि बताउनेछु। मैले जति साइटहरूको बारेमा तपाईँहरूलाई बताउँछु ती चाहिँ हामीहरूले चेक गरेर अनि कस्तो तरिकाले काम गरिरहेको छ, पैसा पे गर्छ कि पे गर्दैन भन्ने विषयमा चेक गरेर हामीहरूले यो चाहिँ इन्फर्मेसनल भिडियोहरू तपाईँहरूसँग ल्याइरहेका छौँ। यसलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्ते।